नमस्कार, स्वागत छ दर्शकवृन्द यहाँहरूलाई कार्यक्रम विशेष कुराकानीमा। म रोहन श्रेष्ठ। विशेष कुराकानीको आजको यस श्रृङ्खला हामी बाल अधिकार सम्बन्धी विषयवस्तुलाई उठाउँदैछौँ। यसको मुद्दामा आज हामी कुराकानी गर्न गइरहेका छौँ, किनभनेदेखि हामीले निरन्तर रूपमा भनिरहेका छौँ यो कार्यक्रमलाई विशेष त हामीले मुलुकको पछिल्लो समसामयिक अवस्थाको विषयमा कुराकानी गर्ने, त्यस्तै गरेर मुलुकमा भइगरेका घटना चाहे राजनैतिकदेखि आर्थिकदेखि लिएर सांस्कृतिकदेखि लिएर हरेक पक्षलाई हामीले छुने प्रयास गरिरहेका छौँ। अझ मूलत यो कोभिड-19 को महामारीको कारणले गर्दाखेरि समग्र विश्व नै यति बेला आतंकित बनिरहेको छ र साथसाथमा नेपालमा त झन् बढी यसले चाहिँ प्रभाव पारिरहेको छ। नेपाली हामीहरूले यसलाई सही ढङ्गबाट लकडाउन खुकुलो बनाउँदै अथवा चाहिँ हरेक क्षेत्रलाई चलायमान बनाउँदै कोभिडलाई पनि आत्मसात गर्दै यसबाट सुरक्षित रहँदै हामी अगाडि बढ्न नसकेको हो कि भन्ने भान यति बेला भइरहेको छ। त्यसको साथसाथमा आज बाल दिवस परेको छ। पछिल्लो समयलाई हेर्ने हो भने झन् बाल दिवसको यो सन्दर्भमा बाल अधिकार सम्बन्धी कुराहरू, बाल बालिकाले भोग चलन गर्न पाउनुपर्ने अधिकार अथवा भन्नुपर्दाखेरि बालबालिकाको पछिल्लो स्वास्थ्यको अवस्था, शिक्षाको अवस्था, किनभने शैक्षिक संस्थाहरू यति बेला बन्द भइरहेको अवस्था रहेको छ। उनीहरू बालबालिकाहरू खुला रूपमा यति बेला खेल्न पाइरहेका छैनन्, उनीहरू डुल्न पाइरहेका छैनन्। आखिर यसले बालबालिकाको भविष्यमा कस्तो किसिमको प्रभावहरू पार्न सक्छ, बालबालिकालाई सुरक्षित वातावरणमा हामीले कसरी राख्न सक्छौँ? पछिल्लो केसलाई हेर्ने हो भने थुप्रै बालिकाहरू बालबालिकाहरू बलात्कृत भइरहेका छन्। यो सम्पूर्ण मुद्दा आखिर के कारणले गर्दाखेरि हामीले चाहिँ सर्ट आउट गर्न सकिरहेको अवस्था छैन, के कारणले गर्दाखेरि यसलाई हामीले सल्भ गर्न सकिरहेको अवस्था छैन, यावत विषयमा आज हामी मूलभूत रूपमा कुराकानी गर्न गइरहेका छौँ। त्यसको लागि आज हामीसँग जुमको माध्यमबाट जोडिनु भएको छ सिभिनका अध्यक्ष माधव प्रधान आज हामीसँग हुनुहुन्छ। माधव सर, स्वागत छ यहाँलाई प्राइम टाइम्स टेलिभिजनमा।
हजुर नमस्कार। हजुर
नमस्कार माधव सर। माधव सर, यति बेला चाहिँ अब हजुरहरू विगत लामो समयदेखि चाहिँ बाल अधिकारको क्षेत्रमा क्रियाशील हुनुहुन्छ। अहिलेको परिस्थितिलाई हेर्ने हो भनेदेखि स्थिति भयावह नै छ, स्वास्थ्यको रूपमा, शिक्षाको रूपमा, समग्र रूपमा। अहिले सिभिलले चाहिँ कस्तो किसिमको कदमहरू चालिरहेको छन् यो कोभिड महामारी र त्यस्तै गरेर बच्चाहरूले पढ्न पाउनुपर्ने अधिकार, खेल्न पाउनुपर्ने अधिकारबाट नियतिले नै यति बेला बन्देज लगाइरहेको छ। अहिलेको सर्कमस्टान्सेसमा बाल अधिकारलाई कसरी हामीले जोडेर विश्लेषण गर्न सक्छौँ माधव सर?
हजुर, जस्तो अहिले आज हाम्रो राष्ट्रिय बाल दिवस हो। अहिले हामी चाहिँ यो कोरोना कारणले चाहिँ अब नेपाल लगायत संसारै हामी अहिले चाहिँ एकदमै अप्ठ्यारो अवस्थामा छौँ होइन। यो अवस्थामा हामी अब झन् हाम्रो देशमा त अब बालबालिकाको लागि बाहिर अब एक त बाहिर निस्कने अवस्थै छैन, त्यसमा पनि अब यो कोरोना कारणले गर्दाखेरि अब निस्कन पनि नसकिने अवस्थामा सबभन्दा बढी मार चाहिँ बालबालिकाले परिरहेको छ। उनीहरू विद्यालयमा जान सकेका छैन, साथीहरूसँग भेटघाट गर्न सकेका छैन होइन। यो अवस्थामा चाहिँ अहिले चाहिँ तत्कालीन चाहिँ हामी सिभिलले चाहिँ बालबालिकालाई आपतकालीन सहयोग, जस्तो उनीहरूलाई चाहिँ यदि कुनै बालबालिका चाहिँ उसले खान पाएन, उसलाई अप्ठ्यारो परेको छ, बिरामी परेको छ, जो चाहिँ अब अभिभावकविहीन बालबालिकाहरू छ, उनीहरूको लागि चाहिँ हामी तत्कालीन सहयोग बाल हेल्पलाइन मार्फत चाहिँ हामी विराटनगर, हेटौडा, काठमाडौँ, पोखरा, नेपालगञ्ज, धनगढीमा चाहिँ हाम्रो हेल्पलाइन बाल हेल्पलाइन नेपाल छ। त्यस मार्फत चाहिँ हामीले चाहिँ सहयोगहरू पुर्याउने कामहरू गरिरहेका छौँ। अन्य ठाउँबाट चाहिँ यदि बाल हेल्पलाइनमा फोन आयो भनेदेखि नजिकको अब जस्तो महिला स्थानीय सरकार हुनुहुन्छ, त्यसपछि प्रहरी कार्यालय छ, त्यहाँको सहयोग लिएर चाहिँ हामी उहाँहरूलाई चाहिँ सहयोग पुर्याउने चाहिँ प्रयत्न गरिरहेछौँ र सहयोग पनि गरिरहेछौँ अहिलेको अवस्थामा।
हजुर, कस्तो कस्तो किसिमको चाहिँ यति बेला उनीहरूको कम्प्लेनहरू आइरहेको छ, कस्तो कस्तो किसिमले चाहिँ सेवाहरू पुर्याउने प्रयासहरू भइरहेको छ, त्यस विषयमा पनि अलिकति जानकारी गराइदिनुहोस् न।
जस्तो अब तत्कालीन चाहिँ उनीहरूलाई अब यो अवस्थामा उनीहरूले यदि खान पाएन, अप्ठ्यारो परेको छ भने त्यो अवस्थामा तत्कालीन अब खानको लागि, औषधि उपचार गर्नको लागि जुन चाहिँ बालबालिकाहरू परिवारविहीन बालबालिका, परित्यक्त गरेको बालबालिकाहरू छ भने उनीहरूको त्यसको, अनि अर्को चाहिँ जस्तो चाहिँ परिवारमा बसेर पनि उनीहरूलाई चाहिँ अप्ठ्यारो अवस्थामा छ, उनीहरूलाई चाहिँ दुर्व्यवहार भएको छ, यौन दुर्व्यवहार भएको छ भनेदेखि त्यस्तो बालबालिकाले पनि फोन गर्न सक्छन्। त्यस्तो फोन गर्दाखेरि हामी नजिकको प्रहरी कार्यालय, सामाजिक कार्यकर्ताको सहयोग लिएर चाहिँ हामीले उनीहरूलाई चाहिँ रेस्क्यु गर्ने, उनीहरूलाई चाहिँ सहयोग गर्ने कामहरू पनि गरिरहेको छौँ।
त्यस्तो किसिमको कम्प्लेन्ट्सहरू आएको छ कुनै त्यस्तो जेन्युन कम्प्लेन्ट्सहरू?
हामी चाहिँ विशेष त प्रहरी हजुर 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 भइरहेको छ।
हजुर, जेन्युन कम्प्लेन्ट्सहरू आएको छ, त्यस्तो कुनै कम्प्लेनहरू आइरहेको छ?
एकदमै धेरै धेरै जेन्युन कम्प्लेनहरू आइरहेछ। यो अवस्थामा पनि बालबालिकाले अति भइसकेपछि उसले सहन नसक्ने अवस्थामा चाहिँ कतिपय कम्प्लेनहरू आएको र त्यस्तो कम्प्लेन आउँदाखेरि चाहिँ हामीले प्रहरीको सहयोगमा चाहिँ उनीहरूलाई चाहिँ त्यहाँबाट चाहिँ रेस्क्यु गरेर चाहिँ उनीहरूलाई के मेडिकल उपचार गर्ने, त्यसपछि मुद्दाहरू राख्ने त्यो कामहरू पनि भइरहेछ।
हजुर, एउटा कुरा नि माधव सर, यति बेला चाहिँ हाम्रो मुलुकको परिदृश्यलाई हेर्ने हो भने यति बेला बालबालिका घरमै बाँधिनु परेको अवस्था रहेको छ। यति लामो समय भइसक्यो, चैतबाटै क्यालकुलेट गर्ने भने पनि चैत, वैशाख, जेठ, असार, साउन, भदौसम्म आइपुग्दाखेरिको यो लामो महिनाले गर्दाखेरि बालबालिकामा साइकोलोजिकल इम्प्याक्टहरू पनि परिरहेको छ भनेर चाहिँ भनिएको अवस्था रहेको छ। उनीहरू घरेलु हिंसा सहनुपर्ने अवस्था पनि आइरहेको छ भन्ने कुराहरू पनि आइरहेको छ। भन्दाखेरि यो विषयवस्तुलाई केलाउने हो भनेदेखि अहिले चाहिँ यहाँसम्म आइपुगेका मुद्दाहरू कस्ता कस्ता छन्, त्योदेखि बाहेक आएर इन्टरनेसनल प्र्याक्टिस के छ, हामी कहाँ के भइरहेको छ, यतातिर अलिकति विश्लेषण गरौँ न माधव सर।
जस्तो अहिले अब हामीले सुनिरहेछौँ यो कोभिड चाहिँ अब आउने अझ 2 वर्षसम्म पनि हुन्छ र अहिले खोपको चाहिँ निर्माण गर्ने प्रक्रियामा पनि गइरहेछ। सम्भवतः अब डिसेम्बरसम्म चाहिँ अब खोप प्राप्त हुन्छ, त्यसमा अब नेपालले पाउने कहिले हो त्यो पनि प्रक्रियाहरू छ होइन। त्यो अवस्थामा जस्तो अहिले कतिपय कुराहरू साइकोसोसियल प्रब्लमहरू चाहिँ व्यापक रूपमा चाहे बालबालिका होस्, चाहे वयस्क होस्, चाहे ज्येष्ठ नागरिक होस्, उहाँहरू सबैमा चाहिँ के भनेदेखि अहिले साइकोसोसियल प्रब्लमहरू बढ्ने ट्रेन्डहरू हामीले देखिरहेका छौँ।
हजुर।
स्वाभाविक रूपमा बालबालिकामा पनि नपर्ने कुरा त भएन, उनीहरू अब जस्तो अब निन्द्रा नलाग्ने, अब खाना रुचि नहुने, एकदमै झगडा गर्ने, अब जस्तो अहिले हामी पनि देखिरहेका छौँ अहिले बालबालिकालाई चाहिँ अब कोभिडले असर पार्दैन भन्ने थियो, तर अब नेपालमा चाहिँ अब हामीले बालबालिकामा चाहिँ बढी मात्रामा चाहिँ यो कोरोनाको चाहिँ सङ्क्रमण भएको हामीले चाहिँ तथ्याङ्कहरू भेटिरहेका छौँ। कतिपय फाटोफुटो बालबालिकाहरू पनि अब मृत्यु भइरहेछ होइन। यो अवस्थामा बालबालिका अप्ठ्यारो पर्ने कुरा छैन। तर अब जस्तो अहिले हामीले चाहिँ के गरिरहेको छौँ भने हामी लगायत अरू संस्थाहरूले पनि अब जस्तो साइकोसोसियल अब काउन्सिलिङ गर्ने, अहिले चाहिँ हामी कान्ति अस्पतालसँग मिलेर चाहिँ साइकोसोसियल काउन्सिलिङ सेन्टर त्यो बनाइरहेका छौँ। त्यो मार्फत पनि अब बालबालिकालाई हामी काउन्सिलिङ गर्ने, सहयोग गर्ने, त्यस्तो सिभियर केसहरू आयो भनेदेखि त्यहाँ चाहिँ कन्ट्याक्ट गरेर रेगुलर सहयोगहरू पनि लिन सक्ने व्यवस्था चाहिँ हामीले मिलाइरहेको छौँ।
हजुर, त्यस्तै गरेर चाहिँ बालबालिकाको एजुकेसनको लागि अनि त्यस्तै गरेर चाहिँ उनीहरूको खेल्न पाउने वातावरणको लागि यति बेला त सबै कुरा नै कुण्ठित भइरहेको अवस्था रहेको छ। कोभिड-19 अथवा नियतिले नै हामीलाई त्यस्तो किसिमको चाहिँ परिबन्धमा यति बेला बाँधिदिएको अवस्था रहेको छ भन्दाखेरि हामीले अहिले गर्नुपर्ने कुराहरू चाहिँ के के हुन्छ? एउटा चाहिँ अभिभावकको दायित्व पनि होला, बालबालिका स्वयंको दायित्व पनि होला, त्योदेखि बाहेक आएर समाजको दायित्व पनि होला, राज्यको दायित्व पनि होला। यो विभिन्न सेक्टरको दायित्व चाहिँ यति बेला के रहन्छ बालबालिकाप्रति, त्यतातिर अलिकति केलाउँ। र अहिले चाहिँ इन्डिभिजुअल अथवा चाहिँ फ्यामिलीगत ब्याकग्राउन्डबाट फ्यामिलीले गर्नुपर्ने कुराहरूलाई नै अलिकति अगाडि सारौँ न सर। कस्ता कस्ता किसिमका समस्याबाट बालबालिका जुधिरहेका छन् र सर्ट आउट गर्नको लागि गर्नुपर्ने कुराहरू चाहिँ के के हुन्छ?
यस यहाँले भन्नुभएको कुरा एकदमै जायज कुरा हो। सबभन्दा ठुलो कुरा चाहिँ अब बालबालिकाको परिवारै महत्त्वपूर्ण हो, परिवारको पहिलो दायित्व हो। त्यसपछि यदि उहाँले चाहिँ उहाँलाई आवश्यक सहयोग लिन चाहनुभयो भनेदेखि उहाँले नजिकको स्वास्थ्य कार्यालय, स्थानीय सरकार, प्रहरी कार्यालय र स्थानीय सरकारी कार्यालयहरूबाट चाहिँ स्वास्थ्य कार्यालयबाट पनि उहाँले चाहिँ सहयोग लिनुपर्ने हुनसक्छ होइन। तर अब बालबालिकाले कस्तो अप्ठ्यारो अवस्था परिरहेछ भन्ने कुरा चाहिँ अभिभावकले नै अब परिवार बाबाआमाले नै खेल्नुपर्ने हुन्छ। त्यसको लागि अप्ठ्यारो पऱ्यो भनेदेखि उहाँले चाहिँ सम्पर्क लिएर चाहिँ जस्तो अब अहिले स्वास्थ्यको समस्या पऱ्यो भने स्थानीय स्वास्थ्य कार्यालय, जस्तो अब यहाँ भनिरहेको छौँ अब कान्ति अस्पतालसँग पनि अब साइकोसोसियल वार्ड छ, त्यहाँबाट सहयोग लिन सकिन्छ, हेल्पलाइनबाट पनि सहयोग लिन सकिन्छ होइन। लगायत अरू पनि स्वास्थ्य कार्यालयहरू छन्, त्यहाँबाट पनि सहयोगहरू लिन सक्नुहुन्छ। त्यो चाहिँ अब यदि अब जस्तो अहिले बालबालिकाले चाहिँ अब मास्क लाउन अप्ठ्यारो फिल गर्छ भन्ने खालको कुराहरू भएको छ, किनकि अब हामीलाई थाहा छ अब काठमाडौँ कतिपय कुरा चाहिँ अब बालबालिकाहरू कोठामा मात्र बस्नु पर्दाखेरि धेरै गाह्रो हुन्छ। उनीहरू चाहिँ अब बाहिर घुम्ने, बाहिर बाटोमा आउने, अब पसलमा जाने, मास्क नलाउने, यस्तो हुँदाखेरि चाहिँ बालबालिकाले चाहिँ बढी सङ्क्रमण भएको कुनै हामीले खबरमा पाएका छौँ होइन।
हजुर।
यो अवस्थामा चाहिँ अब बालबालिका बाबाआमाले परिवारले चाहिँ बाल कम्ती पनि मास्क लाउने, हात राम्रोसँग धुने, उनीहरूले चाहिँ अब सचेतना जगाउने खालको कुराहरू चाहिँ एकदमै अभिभावकले नै एकदमै गर्न जरुरी छ। र अन्य अब अरू अवस्थामा चाहिँ उहाँहरूले अप्ठ्यारो पऱ्यो भनेदेखि स्थानीय स्वास्थ्य कार्यालयबाट सहयोग लिएर पनि उहाँले चाहिँ गर्नुपर्ने हुन्छ।
त्यो चाहिँ एकदमै जरुरी छ अहिले।
हजुर हजुर।
त्यो चाहिँ अभिभावकले नै हामीले सचेतना जगाउने थाहा छ धेरै अब।
त्योदेखि अभिभावकदेखि लिएर अब समाज र राज्यको दायित्व चाहिँ के हुन्छ?
हजुर,
हजुर, समाज र राज्यको दायित्व चाहिँ त्यसमा के हुन्छ?
अनि अब यसमा अब उहाँले नसक्दाखेरि अब समाजले पनि एकदमै सहयोग गर्नुपर्ने, जुन चाहिँ परिवारको बाबाआमाले सक्नुहुन्न, उहाँले आफ्नो बालबालिकाले चाहिँ केयर गर्न सक्नुहुन्न भनेदेखि त्यो अवस्थामा चाहिँ समाजले एकदमै सहयोग गर्नु एकदमै जरुरी छ। त्यसमा पनि अब राज्यको विभिन्न अब निकायहरूले साथै सरकारले पनि उहाँले चाहिँ सहयोग गर्नुपर्ने। त्यो चाहिँ अब कम्तीमा पनि अब स्थानीय सरकार चाहिँ लिस्ट राख्नुपर्ने, कुन परिवारको बाबाआमाले चाहिँ बालबालिकाले हेर्न सक्नुहुन्न, उहाँले सहयोगको जरुरत छ भन्ने खालको जुन हामीले कल्पना गरिरहेका छौँ। किनकि अहिले हाम्रो संविधान र नियम कानुनले चाहिँ सबभन्दा सेवा पुर्याउने भनेको स्थानीय सरकार हो। स्थानीय सरकारसँग अहिलेको अवस्थामा कतिपय अब स्थानीय सरकारले धेरै राम्रो पनि अब सहयोगहरू गरिरहनु भएको छ र कतिपय ठाउँमा चाहिँ अब सहयोगहरू पुर्याउन सक्नु भएको छैन। जस्तो अब हामी भनौँ काठमाडौँमा अब कुन कुन परिवारको के स्थिति छ भन्ने खालको कुराहरू चाहिँ अपडेट नहुँदाखेरि अब किनकि बाहिरबाट धेरै मान्छे आउने, धेरै बस्ने, यो स्थानीय सरकारलाई त्यो मेरो विचारमा अवगत छैन जस्तो लाग्छ कि। तर अरू जस्तो अरू गाउँपालिकाहरूले कतिपय चाहिँ अब स्थानीय सरकारले चाहिँ धेरै अपडेट गर्ने, त्यो सहयोग गर्ने कामहरू चाहिँ भइरहेछ।
हजुर हजुर। हजुर। त्यस्तै गरेर यो जुन पछिल्लो समय चाहिँ अब स्कुलहरू बन्द भएको अवस्था रहेको छ होइन, एउटा चाहिँ अब लगभग वर्ष नै खेर जान सकिसकेको अवस्था रहिरहेको छ बालबालिकाको हकमा कुरा गर्ने हो भनेदेखि। ती कुरालाई मनन गर्ने हो भनेदेखि हामीले कुन रूपमा चाहिँ बालबालिकालाई लर्निङ अथवा चाहिँ स्किल गेनिङ कुरामा चाहिँ हामीले अगाडि सार्न सक्छौँ अथवा चाहिँ स्कुल खोल्न सक्ने वातावरण यति बेला हामीसँग रहेको छ कि छैन? इन्टरनेसनल प्र्याक्टिस छ जसले त अब विभिन्न देशहरूको पनि हेरिरहनु भएको छ, नजिकबाट रिसर्चहरू हेरिरहनु भएको छ, त्यस्तै गरेर चाहिँ उनीहरूले गरिरहेको काम कारबाहीलाई पनि नजिकबाट हेरिरहनु भएको छ भन्दाखेरि हाम्रो मुलुकमा गर्नुपर्ने कुराहरू के छ? अलिकति इन्टरनेसनल रिफ्लेक्सनलाई हेर्ने, इन्टरनेसनल रेलेभेन्स अथवा इन्टरनेसनल्ली के गरिरहेको छ भन्ने कुराहरूलाई हेर्ने हो भनेदेखि चाहिँ हामी कहाँ छौँ, गर्नुपर्ने कुराहरू चाहिँ के के रहेको छ, त्यस विषयमा पनि अलिकति कुराकानी गरौँ न।
जस्तो अब अहिले चाहिँ अब स्कुल चाहिँ हामीले अब न्युजमा पनि तपाईँहरूले पनि न्युजमा दिइरहनु भएको छ, किनकि अब जस्तो अब स्कुल चाहिँ अब कतिपय कुराहरू चाहिँ डिस्टेन्स लर्निङबाट पनि अब अहिले चाहिँ
हजुर, हेलो,
त्यसपछि जस्तो इन्टरनेटको माध्यम भयो, अनि त्यसपछि अब रेडियोको माध्यमबाट भयो, त्यो चाहिँ अब अहिले कतिपय कुराहरू चाहिँ गरिरहेछ। यो कुराले पनि अब हालसालै अब शिक्षा मन्त्रालयले पनि यो पनि सम्भव छ, यसबाट पनि अब बालबालिकालाई चाहिँ शिक्षा दिनुपर्छ भन्ने जानकारी आएको छ होइन। यो चाहिँ अब कति हदसम्म चाहिँ अब इन्टरनेटको चाहिँ अब सुविधाहरू चाहिँ सबै ठाउँमा प्राप्त हुन सक्छ, किनकि हामीलाई थाहा छ अब काठमाडौँमा कतिपय इन्टरनेटको प्रब्लमहरू छ भनेदेखि अब बाहिर अब दूरदराजमा अब कति सम्भव होला। त्यो अवस्थामा जस्तो रेडियोको माध्यमबाट पनि अब शिक्षा प्रदान दिने कामहरू भएको छ। तर कतिपय ठाउँमा चाहिँ जस्तो अब अहिले हामीले दोलखाबाट न्युज पाइरहेको थिएँ, दोलखामा
हजुर, हेलो हेलो,
15 दिन पछाडि अब स्कुल खोल्ने नोटिस जारी भएको छ अब दोलखा जिल्लामा होइन, लगायत अरू जिल्लामा पनि होला।
हजुर हजुर,
यो चाहिँ अब कति हद
दोलखा जिल्लामा यहाँले भन्नुभएको अलिकति क्लियरली आवाज आइरहेको छैन। दोलखा जिल्लामा के गर्न खोजिएको छ भनेर भन्नुभयो यहाँले?
दोलखा जिल्लामा चाहिँ अब जस्तो अब 15 दिन पछाडि चाहिँ अब विद्यालय चाहिँ खोल्ने भन्ने नोटिस चाहिँ आएको छ। स्थानीय अब जिल्ला समन्वय समितिको निर्णय अनुसार चाहिँ त्यो कुराहरू भएको छ। अब त्यो अब सिचुएसन कस्तो हुन्छ, अब कतिपय कुराहरू चाहिँ लोकलले पनि डिसिजन गरिरहनु भएको छ नि त होइन।
हजुर हजुर,
त्यो कामहरू भएको छ, किनकि अब बालबालिकाहरूले चाहिँ अब शिक्षा दिएन भनेदेखि धेरै पछाडि पर्न सक्छ।
एकदमै।
यसलाई चाहिँ अहिले चाहिँ निरन्तरता दिनुपर्छ भन्ने बारेमा चाहिँ स्थानीय निकाय, स्थानीय सरकार चाहिँ एकदमै लागि परिरहनु भएको छ। अब यो चाहिँ अब ठाउँ हेरेर चाहिँ उहाँहरूले निर्णय गर्नु भएको छ। जस्तो अब काठमाडौँमा अब कहिले हुन्छ हामीले थाहा छैन अब।
त्यो चाहिँ कतिको प्रभावित क्षेत्र हो भन्ने कुराले पनि अर्थ राख्ला।
हजुर,
अर्को भनेको यहाँले चाहिँ अब विगतदेखि नै सडक बालबालिकाहरूको लागि पनि काम गरिरहनु भएको छ होइन, सडक बालबालिकाहरूको लागि चाहिँ के गरिएको छ, त्यस्तो कुनै कङ्क्रिट कुराहरू केही छ माधव सर?
जस्तो अब हामीले अब आज पनि हाम्रो बाल दिवसमा हाम्रो अब प्रधानमन्त्रीज्यूको पनि हाम्रो अहिले अब के अब एकदमै धेरै राम्रो वक्तव्य दिनुभएको, किनकि बालबालिकाले आफ्नो अधिकारको विकासको लागि चाहिँ उसको क्षमता खुबी अनुसार चाहिँ उसले चाहिँ गर्ने मौका पाउनुपर्छ, त्यसको लागि हामीले जुटाइदिनुपर्छ भन्ने खालको कुराहरू गर्नुभएको एकदम राम्रो। किनकि बालबालिकाहरूमा सबैको विभिन्न खालको चाहिँ क्षमताहरू हुन्छ, त्यो क्षमतालाई चाहिँ हामी कसरी चाहिँ अगाडि बढाउन सक्छौँ त्यो चाहिँ हामी सबैको जिम्मेवारी हो। त्यो चाहिँ अब हाम्रो देशमा कहिले प्राप्त होला, किनकि स्रोत साधनहरूको एकदम सीमित छ र बालबालिकाले त्यो खालको चाहिँ विकास
यही एउटा चाहिँ मूलभूत कुरा चाहिँ यति बेला के रहेको छ भने नि माधव सर,
बनाउनको लागि चाहिँ एकदमै राज्यको एकदमै जिम्मेवारी हुन्छ। त्यसमा पनि अब जस्तो अहिले सडक बालबालिकाको सवालमा चाहिँ अब हामीले हाम्रो अब सरकारले सडक बालबालिका मुक्त चाहिँ अब राज्य बनाउने भन्ने बारेमा चाहिँ एकदमै कामहरू गर्नुभएको छ। यो चाहिँ साँच्चीकै सराहनीय काम हो। बालबालिका चाहिँ सडकमा आउँदाखेरि चाहिँ उसले सुविधाहरू पाउने र घरमा चाहिँ उसले चाहिँ धेरै खालको अप्ठ्यारोहरू, खान नपाउने, धेरै खालको दुर्व्यवहारहरू, धेरै अप्ठ्यारो, पढ्न जान नपाउने, यस्तो अवस्थामा हाम्रो राज्यले चाहिँ कसरी हेर्छ भने यो कुराहरू पनि व्यवस्था गरिदिनु भयो भनेदेखि साँच्चीकै बालबालिकाले चाहिँ आफ्नो अधिकार पाउनु सक्थ्यो होला। सडकमा आउँदाखेरि चाहिँ उनीहरूले सुविधाहरू पाउने, उसलाई चाहिँ सडकबाट चाहिँ अन्य सुविधाहरू दिएर चाहिँ घर फर्काइदिने काम गर्ने, पुनः फेरि त्यही अवस्थामा चाहिँ दोहोऱ्यो भनेदेखि बालबालिका चाहिँ रिभिक्टिमाइज हुने धेरै सम्भावना हुनसक्छ। किनकि सडकमा आउनु भनेको सबै कुरा त्यागेर मात्र ऊ सडकमा आउँछ, किनकि धेरै अन्डर खाइसकेको हुन्छ कि सडकमा चाहिँ मान्छे कोही पनि अथवा बालबालिकै भनौँ न, उनीहरू चाहिँ हतपत सडकमा आउन चाहँदैन।
हजुर
उसको चाहिँ आफ्नो डिग्निटी हुन्छ, इज्जत हुन्छ, उसलाई लाज हुन्छ, तर केही नलागेपछि मात्र ऊ सडकमा आउने हुन्छ, किनकि उसको चाहिँ
त्यो हो अथवा चाहिँ उनीहरूको चाहिँ एक्सपेक्टेसन अरू नै केही हुन्छ? किनभनेदेखि सडकमा आउने उनीहरूको चाहिँ बाध्यता, तपाईँले जुन डिग्निटीको कुरा गर्नुभयो त्यो एउटा फ्याक्टर मात्रै हो। यदि उनीहरूलाई डिग्निफाइड लाइफ दियो भने पनि कति त फेरि ब्याक टु सडकै गएको पनि त्यस्तो किसिमको चाहिँ घटनाक्रमहरू पनि सुनिन्छ। आखिर यो बच्चाहरूको सेन्टिमेन्ट अथवा बच्चाहरूको साइकोलोजी चाहिँ कसरी गाइड भइरहेको हुन्छ यस्तो केसेसमा?
जस्तो अब यो कुरा अब यहाँले भन्नुभयो, किनकि सडकमा स्वाट्ट ऊ आउँदैन, ऊ सडकमा आइसकेपछि उसले सडकको चाहिँ संस्कृति हुन्छ। यदि सडकको संस्कृति भनेको हाम्रो जुन डेली लाइफमा हामी जुन खालको जुन हामी संस्कृति लिन्छौँ अथवा हाम्रो नैतिक धरातल हुन्छ, त्यो धरातल चाहिँ लियो भनेदेखि ऊ चाहिँ सडकमा बस्नै सक्दैन। तर सडकको चाहिँ नैतिक धरातलमा उसले लिइसके, एक्सेप्ट गरिसकेपछि मात्र ऊ सडकमा बस्न सक्छ। त्यो चाहिँ ऊ धेरै दुःख खाएर, धेरै अन्डर खाएर सडकको साथीहरूको सङ्गतबाट ऊ एकदम फ्री लाइफ हुन्छ, होइन, साइकोलोजी प्रब्लम हुन्छ, त्यो भएपछि मात्र ऊ सडकमा बस्न सक्छ।
अहिले हाम्रो कन्टेक्स्टमा कुरा गर्ने हो भने कस्तो छ सिचुएसन, कस्तो छ?
अनि अब फेरि जस्तो अब यसमा चाहिँ अब सिचुएसन त अब इम्प्रुभै छ, किनकि अब सडक बालबालिकाहरूको लागि चाहिँ सरकारको एकदमै धेरै प्रायोरिटी पनि छ। उहाँ केही सडकबाट चाहिँ उठाएर चाहिँ अब सेन्टरमा राख्ने, पुनः सडकमा आयो भने फेरि उठाउने। तर यो अवस्थाबाट चाहिँ के भन्छ, जस्तो काठमाडौँको सडकबाट उठाए ऊ भागेर अब पोखरामा जान सक्छ, पोखराबाट उठाए फेरि ऊ नारायणघाटमा जान सक्छ, होइन। ऊ नजाओस् न, उसलाई चाहिँ सेन्टरमा लगिसकेपछि उसलाई चाहिँ सामाजिकीकरण गर्ने राम्रो उसलाई चाहिँ सिकाउनु पर्यो क्या, त्यो खालको चाहिँ उसलाई चाहिँ व्यवहार गर्नु पर्यो। व्यवहार गरिसकेपछि उसले चाहिँ जिम्मेवारी फिल गर्नु पर्यो। म चाहिँ अब सडक, मेरो लागि सडक ठिक होइन, म चाहिँ अब समाजमा बस्नुपर्छ, म घरमा बस्नुपर्छ, मेरो जिन्दगीमा धेरै कामहरू गर्नुपर्छ भन्ने कुराहरू फिलिङ दिन सक्यो भनेदेखि साँच्चीकै इम्प्रुभ हुनसक्छ। होइन, तिमी चाहिँ आएर चाहिँ यो घेराभित्र बस्नुपर्छ भनेदेखि अवश्य पनि उसले चाहिँ सडकै फेरि फर्कन सक्ने स्थिति रहन्छ। त्यसले गर्दाखेरि सडक बालबालिकालाई काम गर्नलाई धेरै लामो समय लाग्छ। उसलाई चाहिँ समातेर लगेर घर पुऱ्याइदिएर अथवा समातेर लगेर सेन्टरमा राख्दैमा ऊ सुध्रिन सक्दैन। त्यसको लागि चाहिँ सामाजिक कार्यकर्ता र राज्यको चाहिँ धेरै इन्भेस्टमेन्टको जरुरत छ। यो चाहिँ राज्यले सोच्न एकदम जरुरी छ।
राज्य कहाँनिर चुकेको छ यस्तो कुरालाई लिएर? कतिको संवेदनशील बन्न सकेको छ छैन, अथवा छैन भने के कारणले गर्दा बन्न सकेको छैन?
यो चाहिँ अब यो खालको चाहिँ अब सोचाइहरू एकदमै कम छ मलाई लागेको चाहिँ। समातेर लगेर चाहिँ सट्टा सेन्टरमा राखिसकेपछि ऊ चाहिँ सडक विहीन हुन्छ भन्ने खालको जुन सोचाइ हुन्छ, तर त्यो खालको चाहिँ सोचाइहरू अवश्य पनि छैन त्यहाँ। तर त्यहाँ चाहिँ अब बेला बेलामा चाहिँ ट्रिट गर्नु पऱ्यो क्या, किनकि किन ऊ सडकमा आयो, के अवस्थामा आयो, उसलाई चाहिँ साइकोलोजीको माध्यमबाट चाहिँ ट्रिट गरेर उसलाई जिम्मेवारी फिल गर्दै लगेर चाहिँ उसको इम्प्रुभमेन्ट के भएको छ भन्ने कुराहरू अपडेट गरेर गऱ्यो भनेदेखि अब त्यो साँच्चीकै त्यो राम्रो हुन्थ्यो होला। त्यो खालको कुराहरू चाहिँ हाम्रो अब स्रोत साधनको कमीले गर्दाखेरि पनि धेरै कुराहरू गर्न सक्दैन जस्तो लाग्छ।
एकदमै एकदमै यो सर, माधव सर, यो चाहिँ विगतदेखि नै हामीले चाहिँ यो बाल अधिकारका कुराहरू उठाइरहेका छौँ, सडक बालबालिका मुक्त सडकका कुराहरू गरिरहेका छौँ, हरेक बालबालिकाले चाहिँ घाँस बाँस कपास शिक्षाको चाहिँ प्रत्याभूति हुनुपर्छ भन्ने कुराहरू गरिरहेका छौँ। त्यो आजको मात्रै कुरा होइन, विगत लामो समयदेखि हामी यही नै कुरा गरिरहेका छौँ। तर पनि हजुरहरू जस्तो संस्था पनि छ त्यसको लागि, तैपनि अचिभमेन्ट चाहिँ गौण देखिन्छ, अचिभमेन्ट चाहिँ शून्य देखिन्छ। के कारणले गर्दाखेरि चाहिँ रोकेको छ, के कारणले गर्दाखेरि चाहिँ हामीलाई बाँधिरहेको छ त्यो गोल अटेन गर्नको लागि?
अनि यसमा यो चाहिँ यो निरन्तर यो डेभलपमेन्टको प्रोसेसहरू हो। यो चाहिँ जस्तो अब सडकमा बालबालिकै रहँदैन भन्ने खालको कुरा के हाम्रो रेस्पोन्स गर्ने चाहिँ निकायहरू हाम्रो देशमा कति छ त, कसरी बनाइसकेका छौँ त भन्ने खालको कुराहरू चाहिँ त्यो एकदमै जरुरत छ। किनकि कुनै बालबालिका चाहिँ सट्ट सडकमा आउँदाखेरि तुरन्त चाहिँ अब खबर गरेर उसलाई चाहिँ फर्काइदिने, किन आयो भन्ने खालको कुराहरू गर्ने चाहिँ अब एउटा सामाजिक संस्थाहरू मात्रै थियो भनेदेखि अहिले जस्तो अब सरकार पनि लागिरहेछ त्यसमा, जस्तो खोज तलास केन्द्र 104 लागिरहनु भएको छ, पुलिस पनि लागिरहेछ, अब लागिरहेछ। पहिला त थिएन नि त, पहिला सडक बालबालिकासँग पनि काम गर्नुपर्छ नि, सामाजिक संस्थाले सुरु गरेन हो होइन। तर के भनेदेखि ऊ चाहिँ सडकमा किन आयो भन्ने खालको कुराहरू चाहिँ परिवारबाटै चाहिँ खबर आउनु पऱ्यो के। त्यो चाहिँ त्यो अवस्था हाम्रो राज्यमा त्यो भएको छैन। त्यसले गर्दाखेरि हामीलाई थाहा छ जस्तो टोकियोमा पनि सडक बालबालिका छ, हामी गयौँ भनेदेखि अब रोममा पनि छ, अब पेरिसमा पनि छ, सडक बालबालिका नहुने भन्ने खालको कुरा होइन।
यो ग्राउन्ड जेरो भन्ने चाहिँ हुँदैन होइन, यो चाहिँ सबै कुरा चाहिँ जेरोमै जान्छ अथवा चाहिँ हुँदै हुँदैन भन्ने कुरा चाहिँ छैन।
तर त्यसलाई त्यो हुँदै हुँदैन भन्ने खालको त एकदमै त्यो चाहिँ एकदमै धेरै त्यो एकदमै रेस्पोन्स गर्ने हुनु पर्यो होइन। तर त्यो रेस्पोन्स गर्ने ठाउँहरू चाहिँ राम्रो हुनु पर्यो। कति समय बस्यो त्यो चाहिँ महत्त्वपूर्ण कुरा हो। एक दिन बस्यो कि अब एक महिना बस्यो कि एक वर्ष बस्यो कि त्यो चाहिँ महत्त्वपूर्ण कुरा हो। तर ऊ चाहिँ किन सडकमा आयो भन्ने खालको कुरा चाहिँ अध्ययन गरेर उसलाई चाहिँ सहयोगहरू गर्नु पर्यो। त्यो चाहिँ अब
तैपनि हामी चाहिँ अहिले पनि हेर्ने हो भनेदेखि चाहिँ मेन बजारहरूलाई नै हेर्ने हो भनेदेखि छ्याप छ्याप्ती रूपमा नै सडक बालबालिका चाहिँ देख्न सक्छौँ भन्दाखेरि हामीले त उचित रूपमा अझै पनि ध्यान पुर्याउन सकेका रहेछ। त्यो लुप होल्स, त्यो ल्याकिङ्स चाहिँ हाम्रो तर्फबाट चाहिँ कहाँ रह्यो?
अनि यो यसमा चाहिँ अब जस्तो अब अहिले प्रायोरिटी त एकदमै हाम्रो सरकारको एकदमै छ, त्यसमा हामीले पनि सहयोग गर्नुपर्छ। यदि सडक बालबालिका हामीले भेटायौँ भनेदेखि हामीले 104मा फोन गऱ्यौँ भनेदेखि उहाँले तुरन्त रेस्क्यु गर्नुहुन्छ र रेस्क्यु गरिसकेपछि उहाँले चाहिँ अब सम्बन्धित सेन्टरमा पुर्याउने कामहरू गरिरहनु भएको छ होइन। त्यो चाहिँ हामीले चाहिँ 104ले सहयोग गर्नु पऱ्यो कि जस्तो अब यो सडकमा चाहिँ यो बालबालिका आइरहेछन्, तपाईँहरूले सहयोग गर्नु पऱ्यो, फोन गर्ने कामहरू चाहिँ हामीले 104मा गऱ्यौँ भनेदेखि अहिले चाहिँ तुरन्त रेस्क्यु गर्ने, सडक बालबालिका चाहिँ सहयोग गर्ने कामहरू भएको छ। यदि भएन भनेदेखि त्यो बेला चाहिँ हामीले चाहिँ राष्ट्रिय बाल अधिकार परिषदमा पनि हामीले फोन गर्न सकिन्छ। किनकि यो चाहिँ एकदम अहिले हाम्रो सरकारको चाहिँ एकदमै ठुलो प्रायोरिटी भएको हुनाले यसमा चाहिँ हामीले अब हामीले पनि सरकारले सहयोग गर्नुपर्छ।
सिभिलको हकमा चाहिँ के छ? सिभिलले चाहिँ के के गर्यो त पछिल्लो फेजलाई नै हेर्ने हो भनेदेखि?
हामीले चाहिँ विशेष गरेर जस्तो अहिले बाल हेल्पलाइन हामी सञ्चालन गरिरहेछौँ होइन, बाल हेल्पलाइन नेपाल 1098 नम्बर। त्यसमा चाहिँ अब जस्तो अहिले कामहरू छुटेको छ, जस्तो सडक बालबालिका, हराएको बालबालिका, ट्राफिकिङमा परेको बालबालिकाहरू, त्यस्तो बालबालिकाको लागि चाहिँ खोज तलास केन्द्रले काम गर्नुहुन्छ। र जुन बालबालिका चाहिँ घरमा बसेर पनि अप्ठ्यारो परेको छ, उसलाई चाहिँ यौन दुर्व्यवहार भएको छ, अनेक खालको दुर्व्यवहार भएको छ, उसलाई चाहिँ अब पनिसमेन्ट दिएको छ भनेदेखि त्यस्तो बालबालिकाको सवालमा चाहिँ जस्तो 1098मा फोन गरियो भनेदेखि उहाँको सोसल वर्करले चाहिँ रेस्पोन्स गर्नुहुन्छ।
अलिकति यो बाल अधिकारको कुरालाई लिने हो भने अब सिभिलले नै भनिहाल्यो, यौन दुर्व्यवहारमा परेका बालबालिकादेखि लिएर अरू उनीहरूको समस्यालाई चाहिँ हामीले केलाउने प्रयास गरिरहेका छौँ भनेर यहाँले आफै भन्नुभयो।
यसरी चाहिँ
यो के कारणले गर्दाखेरि चाहिँ यो बलात्कृत हुने क्रम पनि रोकिएको छैन? त्यस्तै गरी हामी कुरा चाहिँ ठुला गर्छौँ, नारा चाहिँ ठुला दिन्छौँ, त्योदेखि बाहेक आएर चाहिँ संविधानले पनि बालबालिकाको अधिकारको लागि चाहिँ प्रत्याभूति गरेको छ होइन, यस्ता कुराहरू छन्, नभएका होइनन्। यद्यपि कन्ट्रोल चाहिँ हाम्रो शून्य प्राय छ के मेन खड्किएको कुरा भनेकै यही छ। किन चाहिँ हामी यो कुरालाई चाहिँ जेरो लेभलसम्म चाहिँ लान सकिरहेका छैनौँ भन्ने चाहिँ मूलभूत प्रश्न हुन आउँछ कि माधव सर?
अनि यसमा चाहिँ जस्तो अब यो कतिपय कुराहरू हाम्रो नर्म्स एन्ड भ्यालुजहरू हुन्छ होइन, किनकि बालबालिकालाई चाहिँ यौन दुर्व्यवहार गर्ने खालको कुराहरू हाम्रो सोसाइटीले एक्सेप्ट गर्छ
यौन दुर्व्यवहारै भयो, त्योदेखि बाहेक शिक्षाकै कुरा भयो। हामीले शिक्षाको बारेमा पटक पटक भन्छौँ, यद्यपि आजको यो चाहिँ 21st सेन्चुरीसम्म आइपुग्दाखेरि पनि सबैजनाले चाहिँ बालबालिकाले शिक्षा पाएको छ त भन्ने नै एउटा मूलभूत प्रश्न छ। गर्ल्स ट्राफिकिङका कुराहरू छन्, त्योदेखि बाहेक आएर बालबालिका बाध्यात्मक रूपमा अर्काको घरमा बसेर काम गर्नुपर्ने र त्योदेखि बाहेक उनीहरूले उचित शिक्षा दीक्षा नपाउने, यो चाहिँ कस्तो भने हाम्रो शिक्षित सोसाइटीमा पनि यी कुराको प्रत्याभूति हुन सकिरहेको छैन भनेपछि यसको लुपोल्स कहाँनिर रह्यो? के कारणले गर्दा हामी चाहिँ सधैँ बाल अधिकारको कुरा चाहिँ गरिरहने, डलर पनि आइरहने, सरकारले बजेट पनि छुट्याइरहने, यद्यपि अटेनको गोल भनेदेखि चाहिँ जेरो रहने, कारण चाहिँ के हो?
होइन। यसमा चाहिँ कतिपय कुराहरू चाहिँ के भने हाम्रो कानुन चाहिँ कार्यान्वयन नभएरै भन्नु, किनकि यदि चाहिँ हाम्रो कानुन अहिले बनिएको छ, कानुनलाई चाहिँ कार्यान्वयन गर्ने हो भनेदेखि यो कुराहरू धेरै कमी हुनसक्छ। किनकि जस्तो अब यो घरेलु बाल श्रमिकको रूपमा चाहिँ कतै राखिएको थाहा पायौँ भनेदेखि हामीले फोन गऱ्यौँ भने उनीहरूलाई रेस्क्यु गर्न सकिन्छ होइन, उसलाई चाहिँ तुरन्त चाहिँ अब सहयोग गर्न सकिन्छ। अथवा त्यस्तै अब बाल श्रमिक भेटायो भनेदेखि हामीले फोन गऱ्यौँ भनेदेखि श्रम कार्यालयले चाहिँ उहाँहरूले कारवाही गर्नुहुन्छ होइन। यो चाहिँ अब हाम्रो समाजले चाहिँ अब कसरी हेरिरहेछ, कसरी सहयोग गर्दैछ
समाजकै दोष हो
भन्ने कुरै नभएर हो। यदि त्यो भयो भनेदेखि त भइहाल्छ नि। त्यसमा अब हामीले चाहिँ सोच्नु पर्यो। त्यो सोचाइ चाहिँ अब जस्तो अब हामीले चाहिँ अब सामाजिक संस्था सरकारलाई दोष दिने भन्दा पनि के भनेदेखि कसरी चाहिँ हामीले चाहिँ रेस्पोन्स गर्छौँ त्यो चाहिँ महत्त्वपूर्ण कुरा हो।
भन्नाले कि शिक्षित समाज पनि हाम्रो समाज शिक्षित नभएकै हो त, शिक्षित रहन्छ भनेर कुरा बुझ्दा हुन्छ?
कतिपय कुराहरू चाहिँ जस्तो मलाई चाहिँ के लाग्छ भने अब कतिपय केसहरू त अब रिपोर्टिङ भएको छ, रिपोर्टिङ हुँदाखेरि अब तुरुन्तै कारवाही पनि भएको छ। जस्तो बाल हेल्पलाइनमा आएको केसहरूमा चाहिँ हामीले चाहिँ त्यसलाई चाहिँ रेस्पोन्स हामी तुरन्त गरेर उसलाई चाहिँ सहयोग गर्ने कामहरू हामी गर्दैछौँ होइन।
हजुर,
अब त्यसमा चाहिँ जस्तो कानुन चाहिँ अब कार्यान्वयन गर्ने प्रक्रियामा चाहिँ यो टाइम लाग्छ। जस्तो अब हामी यदि कुनै कुनै घरमा चाहिँ अब बालिकाले चाहिँ यौन दुर्व्यवहार भएको छ भनेदेखि यदि अब पैसा नहुने परिवारको केसमा भएको छ भने तुरन्तै कार्यान्वयन हुन्छ हेर्नुहोस्। तर पैसा हुनेको घरमा भयो भनेदेखि के हुन्छ भनेदेखि उसले धेरै खालको चाहिँ अब वकिल राख्छ, अब लिङ्गरिङ गराउँछ, तुरन्त कार्यान्वयन हुँदैन, यो खालको कुराहरू हुन्छ। तर पहिलाको भन्दा रेस्पोन्स चाहिँ एकदमै छ, त्यसमा चाहिँ अब कमी चाहिँ छैन होइन। त्यो चाहिँ भइरहेछ। त्यो अब हजुर
रेस्पोन्सै हो मेजर। हजुर,
कानुनको कार्यान्वयन गर्ने ठाउँबाट रेस्पोन्स चाहिँ तुरन्त हुन्छ त्यो।
भन्नाले कानुनको कार्यान्वयन गराउने ठाउँबाट यदि कसैले कम्प्लेन गर्यो भनेदेखि चाहिँ त्यहाँ रेस्पोन्स हुने भयो। यदि कसैले कम्प्लेन गरेन भनेदेखि त्यसमा चाहिँ समाजमा के भइरहेको छ भनेर चाहिँ अध्ययन गर्ने, अनुगमन गर्ने दायित्व चाहिँ कसैको पनि हुँदैन त फेरि।
हजुर। अनि त्यो त सम्भव हुन्जेलसम्म अब सामाजिक संस्थाले गरिरहेको हुन्छ। जस्तो बाल हेल्पलाइनमा हामी जम्मा अब 6-7 जना स्टाफहरू हुनुहुन्छ, अब उहाँहरूले सबै ठाउँमा त फोन उठाउनु पर्यो, घर पुऱ्याइदिनु पर्यो, लगायत अरू पनि सामाजिक संस्था। तर हामी घर घरबाटै सुरुवात गर्नु पर्यो कि कतै चाहिँ अब जस्तो अब हामी बाल श्रमिक राख्नु हुँदैन, यो कुरामा चाहिँ स्पष्ट रूपमा हामी बुझ्नु पर्यो। अनि कुनै बालबालिका चाहिँ विद्यालय गएको छैन भनेदेखि उसलाई चाहिँ विद्यालय चाहिँ किन पठाएन भने उसको बाबुआमालाई हामीले कम्प्लेन गर्नु पर्यो। पठाएन भनेदेखि नजिकको चाहिँ प्रहरी निकायमा हामी फोन गऱ्यौँ भनेदेखि उसले उहाँ प्रहरी निकायबाट चाहिँ फोन गरेर बाबुआमालाई सोधखोज गर्नु।
तर फेरि हाम्रो यदि समाजको रियालिटी हेर्ने हो भने त बालबालिका त्यसरी मुख खोल्न सक्ने अवस्थामा पनि त छैनन् नि त, होइन? त्यही भएर उनीहरूको लागि चाहिँ के, जसले चाहिँ मुख खोल्न सक्दैन, जसले चाहिँ बोल्न सक्दैन, उनीहरूको लागि केही पनि छैन त? त्यसो पनि त होइन होला नि।
त्यो पनि हो पनि होइन, किनकि अब कतिपय कुराहरू अब नजिकको मान्छेले कम्प्लेन गर्यो भने फेरि कार्यान्वयन भइहाल्ने होइन। कम्प्लेन भएन भनेदेखि अब त्यो त्यतिकै त्यतिकै रहने खालको कुराहरू चाहिँ छ, त्यो चाहिँ नभए चाहिँ त्यसको लागि अब हामी सबै सचेत हुनु पर्यो र त्यस्तो देखियो भनेदेखि हामीले कम्प्लेन चाहिँ गरिदिने कामहरू गऱ्यौँ भनेदेखि त्यो चाहिँ अवश्य पनि कार्यान्वयन चाहिँ हुन्छ।
हजुर,
त्यो कम्प्लेन कसले गर्नु,
भन्नाले समाजको नै मूलभूत रूपमा समाजको नै रेस्पोन्सिबिलिटी हुन्छ। त्योदेखि बाहेक अरू जो पनि चाहिँ बच्चाहरूको नाम बजाइरहेका छन्, चाहे त्यो सरकारमा आसीन होस् अथवा चाहिँ संस्था नै किन नहोस्, उनीहरूको अनुगमन गर्ने दायित्व अथवा कहाँ के भइरहेको छ भनेर चाहिँ रिसर्च गर्ने, अध्ययन गर्ने दायित्व चाहिँ रहन्न।
अनि त्यसमा पनि जिम्मेवारी संस्थाहरू पनि जिम्मेवारी त भइहाल्छ नि। जति अब जसले हामी जति हामीले सुनिरहेका छौँ एकदमै संस्था जिम्मेवारी छ, सरकार जिम्मेवारी छ, तर अब हामीले के कुराहरू बुझ्नु पऱ्यो भनेदेखि सबभन्दा ठुलो कुरा चाहिँ हाम्रो अहिले स्थानीय सरकारको एकदम महत्त्वपूर्ण जिम्मेवारी हुन्छ, किनकि अब बालबालिकालाई चाहिँ अब सिधै अब सेवा दिने भन्ने कुरा चाहिँ स्थानीय निकाय हो।
हजुर।
स्थानीय निकायको वरिपरिमा बसेका बालबालिकाहरूले चाहिँ त्यस्तो सहयोगहरू पाउनु भएको छैन, किनकि अब जस्तो अहिले सामाजिक संस्थाहरूले पनि किन स्थानीय सरकारलाई आफ्नो कार्यक्रमको बारेमा चाहिँ पूर्ण जानकारी दिनुपर्नेछ। मैले के जस्तो यो सामाजिक संस्थाले के गर्दैछ, कति हदसम्म काम गर्नुहुन्छ भन्ने कुरा चाहिँ स्थानीय।
हजुर। स्थानीय निकायले के गर्नु पर्यो?
हजुर,
स्थानीय निकायले चाहिँ के के गर्नुपर्छ अहिलेको कन्टेक्स्टमा?
उहाँहरूले चाहिँ अब त्यस्तो बालबालिकाहरू विद्यालय गएको छैन, अप्ठ्यारो परेको छ भनेदेखि चाहिँ उहाँहरूले चाहिँ अब सहयोग गर्नु पर्यो, सहयोग गर्नलाई चाहिँ अगाडि बढ्नु पर्यो, त्यो हो भनेदेखि हुन्छ,
इन्फर्म गरिदिनु पर्यो। हजुर। आहा, भन्नाले समाज आफै नै रेस्पोन्सिबल भयो भनेदेखि चाहिँ धेरै हदसम्म हामीले चाहिँ यसलाई न्यूनीकरण गर्न सक्छौँ।
सकिन्छ।
हजुर हजुर माधव सर, धेरै धेरै धन्यवाद यहाँलाई। यहाँले चाहिँ समय उपलब्ध गराइदिनु भयो आजको यस बाल दिवसको, राष्ट्रिय बाल दिवसको अवसरमा चाहिँ सिभिलले गरिरहेको क्रियाकलाप र त्योदेखि बाहेक आएर बालबालिकासँग जोडिएका विविध मुद्दामा चाहिँ आफ्ना विचारहरू राखिदिनु भयो। धेरै धेरै धन्यवाद यहाँलाई।
हजुर हस्, मेरो तर्फबाट धन्यवाद। मेरो यो कुराहरू चाहिँ भन्ने मौका दिनुभयो, यसको लागि धेरै धन्यवाद प्राइम टिभीलाई। हस्।
हजुर हस्, धेरै धेरै धन्यवाद माधव सर।